हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज म फेरि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु र त्यो चाहिँ हाम्रो के छ भन्दाखेरि parts of digestive system of poultry। हाम्रो पोल्ट्री भनेको कुखुरा, कुखुराको डाइजेस्टिभ पार्ट्स के के हुन्छ र त्यो पार्ट्सहरूको काम के के छ त्यो पुरै हामी डिटेलमा आज पढ्नेछौँ। त्यसको लागि यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यदि मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सेयर पनि गरिदिनुहोला। ल साथी, अब हामीहरू अगाडि बढौँ। जस्तै हाम्रो parts of digestive system poultry भनेको कतिवटा पार्ट्स हुन्छ र के के हुन्छ त्यसको नाम लेखेर देखाउँछु तपाईहरुलाई र त्यसको पुरै डिटेली कुन पार्ट्सको के काम छ, के फङ्सन छ त्यो पनि भन्छु म फेरि। जस्तै हाम्रो डाइजेस्टिभ सिस्टम पोल्ट्रीको डाइजेस्टिभ सिस्टम भनेको जस्तै हाम्रो मानिसमा वा चाहे एनिमल्समा माउथ हुन्छ, त्यस्तै पोल्ट्रीमा के हुन्छ भन्दाखेरि बिक हुन्छ, जसलाई माउथ पनि भन्न सक्छौँ र बिक पनि भन्न सक्छौँ हामी। जस्तै हाम्रो एक नम्बरमा के हुन्छ, बिक हुन्छ। बिक अथवा माउथ अथवा यसलाई एलिमेन्ट्री क्यानल पनि भनिन्छ, एलिमेन्ट्री क्यानल पनि भनिन्छ। यति हो। त्यसपछि हाम्रो 2 नम्बरमा के छ भन्दाखेरि फ्यारेङ्स, जुन चाहिँ एयर पाइप हामी भन्न सक्छौँ। फ्यारेङ्स भनेको अथवा एयर पाइप पनि भन्न सक्छौँ यसलाई। जस्तै हाम्रो त्यसपछि के छ, एसोफ्यागस छ, एसोफ्यागस। एसोफ्यागसलाई पनि अर्को नाम के छ भन्दाखेरि फुड पाइप, खाना नली भनेर फुड पाइप भनेको र एसोफ्यागस भनेको सेमै हो। त्यसपछि हाम्रो के छ, क्रोप। त्यसपछि हाम्रो 5 नम्बरमा प्रोभेन्ट्रिकुलस। त्यसपछि 6 नम्बरमा हाम्रो गिजार्ड। गिजार्ड भनेको हामी भेन्ट्रिकुलस पनि भन्न सक्छौँ, यसलाई भेन्ट्रिकुलस पनि भन्न सक्छौँ अथवा यसलाई नेपालीमा भन्दाखेरि जाँतो भन्छ। जुन हाम्रो गाउँघरमा पिठो पिद्ने जाँतो हुन्छ नि, त्यस्तै यसलाई जाँतो पनि भन्न सक्छ। यसको काम पनि त्यही छ, जाँतैकै जस्तो काम छ, त्यही भएर यसलाई जाँतो भन्छ अनि गिजार्ड भन्छ यसलाई इङ्ग्लिसमा। त्यसपछि हाम्रो 7 नम्बरमा हुन्छ गिजार्ड पछि small intestine। त्यसपछि 8 नम्बरमा लार्ज इन्टेस्टाइन। त्यसपछि हाम्रो 9 नम्बरमा एउटा आउँछ भेन्ट। लास्ट हाम्रो यो हो, जुनबाट भेन्टको काम के छ, भेन्टबाट हाम्रो वेस्ट मटेरियलहरू के हुन्छ, एक्सक्रेट हुने काम गर्छ, बाहिर निस्किने काम गर्छ। जस्तै हामी स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन अगाडिको भिडियोमा पनि पुरै डिटेलमा पढेको थियो। जस्तै digestive system of ruminant animal भनेको थियो, त्यसमा पनि स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन दुइटै थियो, त्यसमा पनि पढेको थियो र फेरि हामी दोहोऱ्याउनेछौँ। त्यसपछि हाम्रो यो त parts of digestive system poultry भयो र यसैमा हाम्रो एसेसरी अर्ग्यान पनि हुन्छ। यसको एसेसरी डाइजेस्टिभ सिस्टम, पोल्ट्रीको पनि एसेसरी डाइजेस्टिभ सिस्टम हुन्छ। एसेसरी डाइजेस्टिभ सिस्टमको जस्तै अगाडि पनि पढाएको थियो, त्यो भिडियोमा पनि हामीले जस्तै सेलेब्री ग्ल्यान्ड, यसको चाहिँ फङ्सन के हुन्छ, सेलिभा प्रोड्युस गर्ने। यसको हामी योमा डिटेल पढ्दैनौँ। एसेसरी डाइजेस्टिभ सिस्टम यसको यो एसेसरी पार्ट्सहरूमा त्यो पढ्दैन डिटेल। किन पढ्दैनौँ भने अगाडिको भिडियोमा पनि हामीले यसको बारेमा पुरै डिटेली पढाएको थियो। त्यही भएर यदि तपाईँहरूलाई यो सेलेब्री ग्ल्यान्डको बारेमा अथवा पेनक्रियाजको बारेमा अथवा तपाईँले लिभरको बारेमा पुरै डिटेलीमा जान्नु छ भने मेरो अगाडिको भिडियोमा जानुहोस् र त्योबाट हेर्न सक्नुहुन्छ तपाईँले। पुरै पिडिएफ पनि छ त्यसको, अगाडिको भिडियोको डिस्क्रिप्सनमा पिडिएफको लिङ्क पनि दिएछु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो यो सेलेब्री ग्ल्यान्ड के छ, सेलेब्री ग्ल्यान्डको काम के छ, प्रोड्युस सेलिभा, सेलिभा प्रोड्युस गर्छ। जुन चाहिँ हाम्रो खाना खान्छौँ नि, जुन त्यो बिकले जुन खाना टिप्ने गर्छ, उसले आफ्नो चारो टिप्ने गर्छ, दाना टिप्ने गर्छ, त्यसलाई माउथबाट भित्र एसोफागस हुँदै भित्र क्रोपसम्म पुर्याउने काम यो सेलिभाले गर्छ, यसलाई हेल्प गर्छ, त्यसलाई स्वेलिङ गर्नमा यदि हेल्प गर्ने गर्छ। त्यसपछि अब हाम्रो के छ, 2 नम्बरमा हाम्रो हुन्छ तपाईँलाई पेनक्रियाज। पेनक्रियाज भनेको हामी अलि सिम्पलीमा बुझौँ सानो। यसको कलर कस्तो हुन्छ, ऱ्याडिस येलो कलरको हुन्छ, ऱ्याडिस येलो कलरको हुन्छ। र अर्को कुरा यो चाहिँ ड्युडेनमसँग एट्याच्ड हुन्छ, एट्याच्ड विथ ड्युडेनम। यो पेनक्रियाज चाहिँ के हुन्छ, ड्युडेनमसँग एट्याच्ड हुन्छ। अर्को कुरा र एउटा येलो कलरको हुन्छ, त्यो हामी बुझ्नुपर्छ। त्यसपछि हामीले के छ, लिभर छ। लिभर तपाईँलाई पनि थाहा होला। लिभर भनेको हाम्रो largest gland of the body हो। बडीको लार्जेस्ट ग्ल्यान्ड भनेको के हो, लिभर हो। It is the largest gland. त्यसपछि अर्को कुरा के छ, यसले चाहिँ डिफ्रेन्ट किसिमको, धेरै किसिमको त्यो इन्जाइम्सहरू सेक्रेट गर्छ, उत्पादन गर्छ, सेक्रेट्स। जस्तै enzyme different enzymes secretes गर्छ। त्यसपछि हाम्रो यसरी अर्गान यति हो। त्यसपछि अब हामी यो पार्ट्सहरू, डाइजेस्टिभ सिस्टमको पार्ट्सहरू छ नि, त्यो सबैको बारेमा डिटेल पढ्नु, यो वान बाई वान गरेर पुरै डिटेल अब हेर्ने। जस्तै अब हाम्रो 1 नम्बरमा के थियो उसको, 1 नम्बरमा हाम्रो बिक थियो अथवा माउथ। यसलाई के भन्छ, यसले चाहिँ के छ, डाइजेस्टिभ सिस्टमको फर्स्ट पार्ट हो। हामी पिडिएफमा राम्ररी पुरै नोट पाउँछौँ, एउटा यो कुरा याद गर्नुहोस्। योमा चाहिँ बढी टाइम नलगाएर सिम्पलीमा त्यसको बारेमा मात्र जानौँ, नत्र धेरै टाइमको भिडियो बन्छ र भिडियो धेरै टाइमको बन्दाखेरि तपाईँले हेर्नलाई पनि बोरिङ लाग्न सक्छ। त्यही भएर सिम्पली हामी यसको बारेमा बुझौँ र पिडिएफ नोट तपाईँले लिङ्कमा गएर हेर्नुहोस् र पिडिएफ नोटबाट पुरै डिटेली हेर्न सक्नुहुन्छ। यहाँबाट भन्न चाहिँ पुरै डिटेली नै भन्छु, योमा पनि लेख्न चाहिँ लेख्दिनँ, त्यति मात्र हो। जस्तै हाम्रो यो के छ, एउटा कुरा के हो, फर्स्ट कुरा के हो, बिक भनेको, माउथ भनेको हाम्रो डाइजेस्टिभ सिस्टमको फर्स्ट पार्ट हो, फर्स्ट पार्ट हो डाइजेस्टिभ सिस्टमको। अनि त्यसपछि डाइजेस्टिभ सिस्टमको फर्स्ट पार्ट भयो त्यो पोल्ट्रीको। अनि यसले काम के गर्छ त, फर्स्ट पार्ट हो। त्यसपछि अर्को कुरा यसले के गर्छ, help to take the grains. यसले के गर्छ, helps to take the grains. यो भनेको हाम्रो के हो, यो जुन हाम्रो चुच्चो जुन हुन्छ नि पोल्ट्रीको, त्यो चाहिँ केमा मद्दत गर्छ भन्दाखेरि चारो टिप्नलाई, त्यो कुखुरालाई चारो टिप्नको लागि अति नै आवश्यक छ, यो एकदम हेल्प गर्छ। र एउटा के कुरा छ, अर्को कुरा अब यहाँ हेर, योसँग के हुन्छ, यो बर्डसँग जस्तै पोल्ट्रीसँग के हुन्छ, Poultry has no teeth. No teeth भनेको यो पोल्ट्रीसँग हाम्रो दाँत हुँदैन। जस्तो हामीहरूको दाँत हुन्छ, तिथ हुन्छ, त्यस्तो यिनीहरूलाई तिथ हुँदैन। पोल्ट्री मुखमा तिथ हुँदैन भित्र। त्यसपछि हामी अर्को कुरा के हेर्छौँ योमा, tongue and few salivary glands, जुन हाम्रो सेलेब्री ग्ल्यान्ड सेलिभा प्रड्युस गर्छ त्यो हेऱ्यौँ। र टङ चाहिँ हुन्छ, tongue and few Saliva are present अथवा प्रोड्युस, सलिभा प्रोड्युस हुन्छ र जिब्रो प्रेजेन्ट हुन्छ त्यहाँ। त्यसपछि हाम्रो सिलेब्री ग्ल्यान्डले के काम गर्छ भन्दाखेरि म्यास्टिकेट, चपाउने, त्यो चपाउँदाखेरि त्यसलाई स्वेल गर्न सिलेब्री ग्ल्यान्ड र टङले पनि के हेल्प गर्छ? टङको काम के हो? त्यसलाई म्यास्टिकेट गर्ने। म्यास्टिकेट भनेको, मेस्टिकेट यो वर्ड अगाडि पनि थियो, योमा पनि दोहोऱ्याइएको छ। मेस्टिकेट भनेको chewing process, chewing process, chewing process भनेको के हो? मेस्टिकेट हो। त्यसपछि अब हामी के पढ्छौँ? त्यसपछि त्यो अझै अब के छ स्वेलिङमा, त्यो के गर्छ? म्यास्टिकेट गरेर र त्यो दानालाई के गर्छ? मेस्टिकेट गरेर अनि स्वेलिङ घोट्नमा हेल्प गर्छ त्यो फुड पार्टिकल्सलाई। त्यसपछि अब हामी के पढ्छौँ? त्यसपछि 2 नम्बरमा, 1 नम्बरमा बिक सक्यो, अब 2 नम्बरमा के छ? PHARYNX, फ्यारेङ्स छ। फ्यारेङ्स भनेको हामीले अगाडि नै भनेको थियो, एयर पाइप, एयर पाइप हो। यो चाहिँ हाम्रो कहाँ हुन्छ त? यो चाहिँ के हुन्छ? Front part of the neck. नेकको के हुन्छ 1 नम्बरमा? यो चाहिँ front part of the neck, घाँटीको अगाडिको भागमा हुन्छ। त्यसपछि अर्को कुरा हाम्रो यो चाहिँ बिलो the चिन, चिन हाम्रो जुन छ नि दारी भन्छौँ, त्यो चिनको बिलो the चिन, चिनको तल मुनिपट्टि हुन्छ। चिन एन्ड अबभ the, एउटा अझै कुरो, above the collar bone, collar bone, above the collar bone. Collar bone भनेको हाम्रो घाँटी मुनिको हाडलाई के भन्छ? कोलर बोन भन्छ। यो याद गरौँ, नयाँ नयाँ वर्ड हुन सक्छ तपाईहरुको लागि। कोलर बोन भनेको हाम्रो घाँटी मुनिको हाडलाई संकेत गर्छ, त्यसको अबभमा माथिमा हुन्छ फ्यारेङ्स। र यो चाहिँ it is connected mouth to lungs, लङ्ससम्म connect हुन्छ। र यसले यो चाहिँ एउटा के छ, बाटो छ, पाथवे छ अथवा प्यासेज छ। It is passage to the stomach and lungs. Lungs र स्टमकको बीचको यो एउटा बाटो छ, प्यासेज छ। त्यसपछि अब हामी के पढ्छौँ? 3 नम्बरमा हामी पढ्छौँ एसोफागस। एसोफागस भनेको अब के हो? एसोफागस भनेको अगाडि पनि भनेको छु, फेरि के छ यो? यसलाई अर्को के नाम भन्न सक्छ? फुड पाइप, फुड पाइप पनि भन्न सक्छ यसलाई। यसको अब बारेमा के हो? यो एसोफागस भनेको फुड पाइप हो र यसको स्ट्रक्चर कस्तो हुन्छ? ट्युबुलर हुन्छ, ट्युबुलर स्ट्रक्चर हुन्छ, ट्युब स्ट्रक्चरको, tubular like structure, tube like structure हुन्छ, जुन चाहिँ which extends from mouth to crop. यो चाहिँ माउथदेखि लिएर, मुखदेखि, बिकदेखि लिएर अनि क्रोपसम्म एक्सटेन्ड हुन्छ, तन्किएको हुन्छ। त्यसपछि यसको काम के छ? यसको काम छ it helps to push the food particles Food particles into the crop. यसले के गर्छ? फुड पार्टिकल्सलाई माउथबाट क्रोपमा पुर्याउने काम गर्छ। त्यसपछि हामी 4 नम्बरमा के थियो हाम्रो? क्रोप। क्रोप भनेको it is the highly muscular like structure. जस्तै it is highly muscular like structure, muscular like स्ट्रक्चरको हुन्छ। अर्को कुरा यसले के गर्छ, यसको काम के छ? It stores the food materials for the certain time. Certain time, यो केही बेरसम्मको लागि फुडलाई के गर्छ? स्टोर गर्ने काम गर्छ। र अर्को यसले क्रोपमा चाहिँ मोइस्चर, क्रोपमा के हुन्छ? मोइस्चर बढी हुन्छ। मोइस्चरले गर्दा के हुन्छ? यसको खाना food particles, moisture in crop helps food particle to soften. क्रोपमा के हुन्छ? मोइस्चरको कारणले त्यो फुड के हुन्छ? सफ्टेन हुन्छ, सफ्टेन हुन्छ। त्यसपछि हाम्रो के छ? 5 नम्बरमा हाम्रो पाँचमा हामी के पढ्छौँ? प्रोभेन्ट्रिकुलस। प्रोभेन्ट्रिकुलसलाई अर्को पनि के नामले भन्न सक्छ भन्दाखेरि ट्रु स्टमक, ट्रु स्टमक पनि भन्न सक्छौँ। र यो के हो? थिक ग्ल्यान्डुलर पार्ट हो। यो के हो? थिक भनेको बाक्लो ग्ल्यान्डुलर पार्ट, ग्ल्यान्डुलर पार्ट हो डाइजेस्टिभ सिस्टमको। अनि अर्को कुरा चाहिँ के छ? योमा धेरै ग्ल्यान्ड्सहरू हुन्छ, ग्ल्यान्ड्सहरू प्रोड्युस हुन्छ। They are so many glands. योसँग के हुन्छ? They are so many glands, many glands, जुन चाहिँ हेल्प गर्छ डाइजेसनमा। Which helps to function के छ? Which helps in digestion. यो चाहिँ कस्तो स्ट्रक्चर हुन्छ? ग्ल्यान्डुलर पार्ट हो र स्ट्रक्चर यसको कस्तो हुन्छ? फिङ्गर लाइक स्ट्रक्चर हुन्छ, फिङ्गर लाइक स्ट्रक्चर हुन्छ, फिङ्गर लाइक स्ट्रक्चर हुन्छ। त्यसपछि अर्को कुरा योमा चाहिँ माइक्रो भिलाई प्रोड्युस हुन्छ ट्रु स्टमकमा, जुन चाहिँ which helps in digestion, जुन चाहिँ के हुन्छ? डाइजेसनमा हेल्प गर्ने काम गर्छ। त्यसपछि हाम्रो 6 नम्बरमा छ गिजार्ड, जसलाई जाँतो भनेर भन्छ, जाँतो नि बन्न सक्छ गिजार्ड भनेको। यसको चाहिँ मेन फङ्सन हुन्छ तपाईलाई, यो पनि मस्कुलर पार्ट नै हो। यो चाहिँ के हो? It is also muscular part, but it has no glands or it is absence of it is अथवा सिधै absence of glands. यो गिजार्डमा चाहिँ ग्ल्यान्ड्स हुँदैन, एब्सेन्ट हुन्छ। Mainly helps in, it is mainly हेल्प्स इन केमा मद्दत गर्छ त यसले? ग्रिन्डिङ। यो वर्ड याद गर्नु मात्र। ग्रिन्डिङ भनेको हाम्रो पिध्नु, टुक्र्याउनु। यो मेन फङ्सन यसको के छ? फुड पार्टिकल्सलाई ग्रिन्डिङ गर्ने, पिध्ने काम। यसको इनर वाल कस्तो हुन्छ? इनर वाल चाहिँ केराटिनाइज हुन्छ, केराटिनाइज हुन्छ, जुन चाहिँ प्रोटेक्ट गर्छ केबाट? प्रोटेक्ट फ्रम HCl, HCl बाट यसले बचाउने काम गर्छ केराटिनाइजले। त्यसपछि हाम्रो 7 नम्बरमा छ small intestine. Small intestine. Small intestine हाम्रो तीन पार्टमा, त्यसको पनि तीनवटा सब पार्ट्स हुन्छ, जुन चाहिँ हामी अगाडिको पनि भिडियोमा देखाएको थियो सबजनालाई। अनि योमा पनि हामी अलि सिम्पलीमा बुझौँ। जस्तै ड्युडेनम हुन्छ, ड्युडेनम हुन्छ, जिउजेनम हुन्छ, जेजुनम हुन्छ, जुनम हुन्छ, अनि इलियम हुन्छ, इलियम हुन्छ। अब यहाँ यो ड्युडेनम जुन छ नि, यो ड्युडेनम तपाईलाई पेनक्रियाजसँग के हुन्छ? एट्याच्ड हुन्छ। पेनक्रियाज यो ड्युडेनमसँग के हुन्छ? एट्याच्ड हुन्छ। र यो कहाँ हुन्छ? कन्सिस्ट बिट्विन कहाँ हुन्छ त? तपाईलाई कन्सिस्ट बिट्विन यसलाई के भन्न सक्छ भन्दाखेरि हेम, एकैछिन अलि सरी मिस्टेक भयो। यो चाहिँ तपाईलाई डक्टमा हुन्छ। यो between the duct, duodenum is the between the duct. जस्तै गल ब्लडर र पेनक्रियाज, यो दुईटै योमा प्रोड्युस हुन्छ। त्यसपछि जिउजेनममा के छ? यसको जिउजेनमको मेन फङ्सन के हुन्छ? त्यो जुन काइम हुन्छ नि, जुन दाना हुन्छ, जुन खाएको हुन्छ, त्यसलाई चाहिँ ड्युडेनमले जिउजेनममा पुगाउने काम गर्छ र जिउजेनमले के गर्छ? इलियममा पुस गर्ने काम गर्छ। यो ड्युडेनम चाहिँ स्मल इन्टेस्टाइनको पार्ट, फर्स्ट पार्ट हो, जिउजेनम सेकेन्ड पार्ट हो। जुन जिउजेनम चाहिँ यसको extend from duodenum to ileum, ड्युडेनमदेखि लिएर इलियमसम्म के हुन्छ? एक्सटेन्ड हुन्छ। त्यसपछि हाम्रो इलियम भनेको इलियमको मेन फङ्सन छ absorb the nutrient, absorb the nutrient. न्युट्रिएन्टलाई के गर्छ? अब्जर्भ गर्छ, absorb the nutrient. Duodenum चाहिँ के हुन्छ? एट्याच्ड विथ पेनक्रियाजसँग। र जिउजेनमको मेन फङ्सन छ push the chyme into ileum, इलियमसँग इलियममा पुर्याउने काम गर्छ। त्यसपछि अब हाम्रो के छ बाँकी? Large intestine. हाम्रो के छ 8 नम्बरमा? Large intestine. Large intestine पनि तीनवटा छ। जस्तै 1 नम्बरमा के छ? सिकम, सिकम। 2 नम्बरमा हाम्रो कोलोन, अनि 3 नम्बरमा हाम्रो रेक्टम। रेक्टम जसलाई कुखुराको पोल्ट्रीमा तपाईले रेक्टम नभनेर के भन्छ? OACLOSCE cloaca भन्छ। र हाम्रो सिकम यो पोल्ट्रीमा कहीँ वान पेयर अफ सिकम हुन्छ। वान पेयर भनेको एक जोडी, दुईटा सिक्का हुन्छ अनि पोल्ट्रीमा। अनि त्यसपछि कोलोन के छ? यो कोलोनले के गर्छ? वेस्ट प्रडक्टलाई, वेस्ट मटेरियललाई मटेरियललाई पास गर्छ। पास गर्छ कहाँ? रेक्टममा। पास टु the rectum, रेक्टममा pass गर्ने काम गर्छ। अनि यो क्लोएका भनेको जुन पोल्ट्रीमा रेक्टम नभनेर क्लोएका भन्छ, यसको मेन फङ्सन छ copulation and store the waste material। यसको मेन फङ्सन के छ? कपुलेसन। कपुलेसन भनेको सेक्सुअल इन्टरकोर्स गर्ने काम र अर्को चाहिँ कपुलेसन र अर्को चाहिँ यसको के काम गर्छ? Store the waste material। Waste material excrete हुनुभन्दा अगाडि रेक्टममा स्टोर भएको हुन्छ। त्यसपछि हाम्रो के हुन्छ? जुन चाहिँ अब लास्ट हाम्रो के छ, 9 नम्बरमा भेन्ट भन्छ। जुन वेस्ट मटेरियल, वेस्ट प्रोडक्ट कहाँ हुन्छ? रेक्टममा स्टोर हुन्छ क्लोएकामा। त्यो चाहिँ भेन्टको माध्यमले, यो एउटा थ्रु हो, भेन्टको माध्यमले के हुन्छ? बाहिर एक्सक्रेट हुन्छ। Vent, it helps to excrete the waste particles। यति हो हाम्रो यो के भन्छ, पोल्ट्रीमा डाइजेस्टिभ सिस्टम भन्दाखेरि यति मात्र पर्छ। र डिटेलीमा हाम्रो पिडिएफ हुन्छ। योभन्दा पनि डिटेलीमा पुरै ए टु जेड कुरा लेखेर म राखेको हुन्छु, जसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ। र तपाईँहरू यति बेरसम्म यो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद र साथीहरूलाई सेयर गर्दै गर्नु ताकि उनीहरूले पनि जान्न पाओस्। र अब केही फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु एक दुई दिनपछि। हाम्रो चाहिँ एक एक दिन ग्यापमा आउँछ एउटा एउटा भिडियो। त्यसपछि यतिमा हाम्रो इन्ड भयो। ल हस्त, धन्यवाद, thank you.